शुद्धस्फटिकसङ्काशं द्विभुजं च वरप्रदं साई ध्यायेत सततं सन्तापहरणं हरिं। श्री सच्चिदानन्द परम ब्रह्म सद्गुरु साईनाथ शरणम। मित्रहरू नमस्कार। साईनाथको महिमा अपारको छ र उनका दिव्य मन्त्रहरू अत्यन्तै प्रभावी छन्। त्यसमा पनि विशेष गरी ओम साईनाथाय दिगम्बराय ब्रह्मस्वरूपाय नमो नमः अद्भुत शक्ति बोकेको मन्त्र हो। आज म तपाईहरू सामु एउटा सत्य घटनामा आधारित कथा लिएर उपस्थित भएको छु, जुन कथा सुनेपछि तपाईहरू पनि साई भक्तिमा अडिग हुनुहुनेछ। यो कथा संयुक्त राज्य अमेरिकाको आइडाहो राज्यको बोइजी सहरको हो। यसै वर्ष 2025 जुलाईको 17 तारिक अमेरिकामा रहेका एक नेपाली युवा दम्पति अभिजित र सञ्जिता उपचारको लागि त्यस सहरको विश्व प्रसिद्ध अस्पतालमा गएका थिए। उपचारमा लामो समय लाग्ने भएकोले उनीहरूले आवासको लागि अस्पताल नजिकैको एयरबिएनबीमा 27 दिनको लागि बुक गरे। घर सुविधा सम्पन्न थियो। उपचार सुरु भयो र सबै कुरा सामान्य चलिरहेको थियो। तर एक रात अचानक सञ्जिताले राति 2 बजे झस्कने अनुभव गरिन्। उनले महसुस गरिन् कि कोही मानव आकृति उनको नजिकै उभिएको छ। बिस्तारै आँखा खोलिन्, ऊ गायब भयो। आकृति अस्पष्ट थियो र डर लाग्दो पनि। उनले यस घटनालाई भ्रम सम्झिन् र अभिजितलाई बताइनन्। अर्को रात पानीको बोतल फुटेको आवाजले अभिजित बिउजन पुगे। भान्सामा गएर थाहा पाए कि खाना खाने टेबलको बीचमा राखेको बोतल बिना कारण जमिनमा झरेर फुट्न पुगेको रहेछ। यो घटनालाई उनले पनि हल्का लिए, तर घटनाक्रम बढ्दै गयो। अर्को दिन बिहान उनीहरू खाजा खाइरहेको अवस्थामा किचनको कुनामा बास्केटभित्र राखेको काउली एकाएक जमिनमा खस्यो। यो घटनाले उनीहरूलाई चिसो पर्न थाल्यो। घटनाक्रम अरू दोहोरिन थाल्यो र उनीहरूले त्यस घरमा कुनै अदृश्य शक्तिको उपस्थिति रहेको महसुस गरे। बिस्तारै त्यो कुरा अझ स्पष्ट हुन पुग्यो। अब भने डर लाग्न थाल्यो। उनीहरूले सबै घटनाको विवरण फोन मार्फत आफ्ना पिताजीलाई सुनाए। पिताजी अनुभवी आध्यात्मिक साधक हुनुहुन्थ्यो। उहाँले तुरुन्तै साईको दिव्य प्रार्थनासहित बिहान र बेलुका ओम साईनाथाय दिगम्बराय ब्रह्मस्वरूपाय नमो नमः मन्त्र जप्न र बजाउन सल्लाह दिनुभयो। उनीहरूले पनि समर्पण भाव र श्रद्धाले उक्त मन्त्र जप्न तथा बजाउन थाले। त्यसपछि चमत्कार भयो। ती सबै रहस्यमय घटना एकाएक रोकिए। पिताजीले ध्यानमा देख्नुभयो, एक आत्मा जुन सायद असन्तुष्ट थिइन्, शान्त भएर झ्यालबाट बाहिर गइन्। त्यसपछि त्यो घरमा पूर्ण शान्ति छायो। घटना फेरि कहिल्यै दोहोरिएन। यस घटनाको बारेमा सम्बन्धित व्यक्ति यसो भन्नुहुन्छ।
साईनाथाय दिगम्बराय ब्रह्मस्वरूपाय नमो नमः। यो मन्त्र वास्तवमै चमत्कारी शक्ति बोकेको रहेछ। हामीले बिहान र बेलुका श्रद्धा र भक्तिका साथ यस मन्त्रलाई घरमा बजाउन थालेपछि दोस्रो दिनदेखि नै हामीलाई त्रसित बनाएको मृत आत्माको उपस्थितिबाट पूर्ण छुटकारा मिल्यो।
यो हाम्रो लागि केवल एक अनुभव मात्र होइन, साक्षात् साई बाबाको कृपाको प्रमाण हो।
मित्रहरू, यो कुनै कपोल कल्पित कथा होइन। मिति, स्थान, पात्र सबै वास्तविक हुन्। साईको कृपाले, उहाँको दिव्य मन्त्र शक्तिले जीवनमा परेको समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने यो एउटा ताजा उदाहरण हो। यदि तपाईँ पनि जीवनमा कुनै बाधा, पीडा या अशान्ति अनुभव गर्दै हुनुहुन्छ भने यस मन्त्रलाई श्रद्धापूर्वक जप्नुहोस्। आफ्नो घरमा वा कार्यालयमा बिहान बेलुका बजाउनुहोस्। करुणा सागर साई अवश्य कृपा गर्नुहुन्छ। यो मन्त्रको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र साई भक्ति सन्देश फैलाउने हाम्रो अभियानमा साथ दिनुहोस्। सबका मालिक एक।